अलख निरञ्जन लोहारजीले रिपोस्ट भनेर 13 साउन 2074 मा सिर्जना गर्नुभएको आफ्नो गजललाई सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। आहा कति राम्रो राम्रैलाई ढाल्दै रहेछौ, आहा कति राम्रो राम्रैलाई ढाल्दै रहेछौ, जति छन् इमान्दार सबैलाई फाल्दै रहेछौ। आहा कति राम्रो राम्रैलाई ढाल्दै रहेछौ, जति छन् इमान्दार सबैलाई फाल्दै रहेछौ। जान्छन् होला अब साँच्चै तिम्रो छत्र छाया, जम्छ होला अब साँच्चै तिम्रो छत्र छाया, हतार हतार गरी साक्ष्य प्रमाण बोल्दै रहेछौ, हतार हतार गरी साक्षी प्रमाण बोल्दै रहेछौ। रोक्लान् कोही तिम्रा नसिद्धिने इच्छाहरू, अब त विरोधीलाई खोलामा हाल्दै रहेछौ, अब त विरोधीलाई खोलामा हाल्दै रहेछौ। हतार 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 गरी लक्ष्य, हतार हतार गरी साक्षी प्रमाण बाल्दै रहेछौ। आजसम्म के भयो भोलि नि केही हुन्न, आजसम्म के भयो भोलि नि केही हुन्न, देखे रत्ती नडराई कदम ती चाल्दै रहेछौ, देखे रत्ती नडराई कदम ती चाल्दै रहेछौ, तब त विरोधीलाई खोलामा हाल्दै रहेछौ। हुन त हात तिम्रो चल्छ सधैँ बात तिम्रो, हुन त हात तिम्रो चल्छ सधैँ बात तिम्रो, होस गरे निर्गुणी त्यो सर्पलाई पाल्दै रहेछौ, होस गरे निर्गुणी त्यो सर्पलाई पाल्दै रहेछौ, देखे रत्ती नडराई कदम ती चाल्दै रहेछौ भनेर आफ्नो गजल सम्प्रेषण गर्नुभयो। अलख निरञ्जन लोहारजीले 13 साउन 2074 मा सिर्जना गर्नुभएको हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि। प्रतिमा थापा झरीजीले सम्प्रेषण गर्नुभएको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। भिडमा भन्दा एकान्तमा डराएको पाउँछु, भिडमा भन्दा एकान्तमा डराएको पाउँछु, हिजो आज आफूलाई नै हराएको पाउँछु। डरले घर यस्तो गरायो कि अचेल, डरले घर यस्तो गरायो कि अचेल, आत्तिएर सपनीमा कराएको पाउँछु, आत्तिएर सपनीमा कराएको पाउँछु। भिडमा भन्दा एकान्तमा डराएको पाउँछु, हिजो आज आफूलाई नै हराएको पाउँछु। डरले घर यस्तो गरायो कि अचेल, आत्तिएर सपनीमा पनि कराएको पाउँछु भन्दै मिठो मुक्तक सम्प्रेषण गर्नुभयो प्रतिमा थापा झरीजीले। मिठो मुक्तकको लागि उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज प्राविधिक गडबडी भइरहेको छ, यसमा पनि म क्षमा याचना गरिरहेको छु यहाँहरूसँग। पुरुष ल्वागुन बद्रीजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। पुरुष ल्वागुन बद्री भनेर आफ्नो नाम राख्नुहुन्छ र उहाँले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। मलाई बचाउनु अनि बाँच्नु पनि त छ, मलाई बचाउनु अनि बाँच्नु पनि त छ, सफल मान्छेहरूलाई साँच्नु पनि त छ। मलाई बचाउनु अनि बाँच्नु पनि त छ, सफल मान्छेहरूलाई साँच्नु पनि त छ। संस्कार सिकाउँदा सिकाउँदा पनि नसुन्दाखेरि, संस्कार सिकाउँदा सिकाउँदा पनि नसुन्दाखेरि, गलत धन्दामा लाग्ने भन्ने, गलत धन्दामा लागे भने ढाड भाँच्नु पनि त छ। संस्कार सिकाउँदा सिकाउँदा पनि नसुन्दाखेरि गलत धन्दामा लागे भने ढाड भाँच्नु पनि त छ भनेर मिठो मुक्तक सम्प्रेषण गर्नुभयो। पुरुष ल्वागुन बद्री, झापा दमक, हाल मलेसिया जोहोरबाट भनेर लेख्नुहुन्छ आफ्नो ठेगाना। झापा दमकका स्थायी बासिन्दा पुरुष ल्वागुन बद्रीजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा मिठो सिर्जना पठाएर सहयोग गर्नु। सुन्दर प्रसाद रिजाल सरले 31/4/2076 भनेर आजै 20 बजेर 4 बजे यानि कि साँझको 8 बजेर 4 मिनट जाँदा सिर्जना गर्नुभएको मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। प्रेम झाडिन्छ मुटुमै जरा पलायो भने, प्रेम झाडिन्छ मुटुमै जरा पलायो भने, यसको बीजमा फल लाग्छ फलायो भने, यसको बीजमा फल लाग्छ फलायो भने, तर यसलाई कसैले मारेर मर्दैन, तर यसलाई कसैले मारेर मर्दैन, यो मर्न सक्छ प्रेमको आगोले जलायो भने, प्रेम झाडिन्छ मुटुमै जरा पलायो भने, यसको बीजमा फल लाग्छ फलायो भने, तर यसलाई कसैले मारेर मर्दैन, यो मर्न सक्छ प्रेमको आगोले जलायो भने भनेर एकदमै मिठो मुक्तक सम्प्रेषण गर्नुभयो सुन्दर प्रसाद रिजाल सरले। मिठो मुक्तकको लागि उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्ते बाबु लगायत सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा भनेर कमला भण्डारी ढकाल भाउजूले भन्नुहुन्छ। उहाँलाई पनि म दर्शन नमस्कार टक्राउन चाहन्छु ढेबर बाबुको तर्फबाट। र उहाँले गजल सम्प्रेषण गर्नुभएको छ, म गजल गाउनतर्फ गइरहेको छु। माया गरी हल्का हल्का दुई औँलाले समाएर, माया गरी हल्का हल्का दुई औँलाले समाएर, सके विष सरी चुरोट तानी आफूभित्र पठाएर, सके विष सरी चुरोट तानी आफूभित्र पठाएर, गोल गोल ओठ पारी धुवाँ उडाई आकाश फर्की, गोल गोल धुवाँ पारी, गोल गोल ओठ पारी धुवाँ उडाई आकाश फर्की, बसेका छन् अल्सर क्यान्सर शरीरमा भराएर, बसेका छन् अल्सर क्यान्सर शरीरमा भराएर, सके विष सरी चुरोट तानी आफूभित्र पठाएर, दुखी हुँदा पनि तान्यो खुसी हुँदा पनि तान्यो, कस्तो शक्ति मिल्छ कुन्नी आफैलाई जलाएर, कस्तो शान्ति मिल्छ कुन्नी आफैलाई जलाएर, बसेका छन् अल्सर क्यान्सर शरीरमा भराएर। ओठ पुरै कालो भछ औँला देख्छु रङ्गी बिरङ्गी, ओठ पुरै कालो भछ औँला देख्छु रङ्गी बिरङ्गी, कति बाँच्ने होला कवर फोक्सो बिस्तारै नलाएर, कति बाँच्ने होला कवर फोक्सो बिस्तारै नलाएर, कस्तो शान्ति मिल्छ कुन्नी आफैलाई जलाएर। देख्दा साना बच्चा पनि हातमा चुरोट सानो हो रे, देख्दा साना बच्चा पनि हातमा चुरोट सानो हो रे, कस्तो चलन आयो हरे हिँड्छन् श्वास गनाएर, कस्तो चलन आयो हरे हिँड्छन् श्वास गनाएर, कति बाँच्ने होला कवर फोक्सो बिनै नलाएर भनेर मिठो गजल सम्प्रेषण गर्नुभयो। मिठो गजलको लागि मैले कमला ढकाल भण्डारी भाउजूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्मृति लक्ष्मीजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। जनता प्रकोपमा परी बसाई सरुन फरक पर्दैन, जनता प्रकोपमा परी बसाई सरुन फरक पर्दैन, नसक्नेहरू त्यतै कतैतिर मरुन फरक पर्दैन, नसक्नेहरू त्यतै कतैतिर मरुन फरक पर्दैन। कुर्सी छ चिल्लो गाडी छ वरिपरि गाडहरू छन्, कुर्सी छ चिल्लो गाडी छ वरिपरि गाडहरू छन्, देख्नेले नजिक आई धारेही गरून् फरक पर्दैन, देख्नेले नजिक आई धारै गरून् फरक पर्दैन। लक्ष्मी स्मृतिजी विराटनगर 5बाट सम्प्रेषण गर्नुभएको मिठो मुक्तकको लागि मैले लक्ष्मीजीलाई आभार व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद पनि टक्राउन चाहन्छु यहाँको साहित्यिक कृति मुक्तकको लागि। आभारी रहे लक्ष्मीजी, मिठो सिर्जना पठाउनु भयो। र ट्राभलर राजेन्द्रजीले, उहाँ मेरो मित्र, एकदमै अनन्य मित्र हुनुहुन्छ। हामी करिब करिब 16-17 वर्ष पुरानो हाम्रो मित्रता कायम छ। पुनः हामी मित्रता कायम गरिरहेका छौँ। उहाँ अहिले नेपाल फिल्म इन्डस्ट्रीतिर हुनुहुन्छ, उहाँ डाइरेक्टर साहब पनि हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत गरिसकेको छु कार्यक्रममा र उहाँले एउटा सिर्जना सम्प्रेषण गर्नुभएको छ। म उहाँको सिर्जनालाई वाचन गर्नतर्फ लाग्दैछु। आऊ न बाबा आऊ, आऊ न बाबा आऊ, यसपालिको दसैँ सँगै मनाऊ। आऊ न बाबा आऊ, आऊ न बाबा आऊ, यसपालिको दसैँ सँगै मनाऊ। खाडी छाडी आऊ बाबा, घर फर्की आऊ, हर्ष अनि उमङ्गको मिठो गीत गाऊ। खाडी छाडी आऊ बाबा, घर फर्की आऊ, हर्ष अनि उमङ्गको मिठो गीत गाऊ। सबै साथी यसपालि त मुस्ताङ जाने रे, सबै साथी यसपालि त मुस्ताङ जाने रे, हिमालको काखमा चङ्गा उडाउने रे, हिमालको काखमा चङ्गा उडाउने रे। चिसो चिसो हावा चिसो चिसो पानी, चिसो चिसो हावा चिसो चिसो पानी, आऊ न बाबा आऊ हामी पनि सँगै जाने, आऊ न बाबा आऊ हामी पनि सँगै जाने, यसपालिको दसैँ सँगै मनाउन, आऊ न बाबा आऊ हामी पनि सँगै जाने। मुक्तिनाथको दर्शन गरी दरबार हेरौँला, मुक्तिनाथको दर्शन गरी दरबार हेरौँला, पहाड चढ्दा थाके भने भुइँ चढौँला। तिमी बिना संसारमा खुसी पाइँदैन, तिमी बिना संसारमा खुसी पाइँदैन, आऊ न बाबा आऊ न खाडीबाट आउन, यसपालिको दसैँ सँगै मनाउन भनेर एउटा मलाई लाग्छ सायद गीत सम्प्रेषण गर्नुभयो हाम्रो राजेन्द्र सरले। आभारी रहे राजेन्द्र सर मिठो सिर्जनाको लागि। हुन त यहाँ सोही फिल्डमा काम गर्नुहुन्छ, त्यसैले पनि गीतै पठाउनु भयो भन्ने मलाई लाग्छ। सायद उहाँको नयाँ भिडियो अब रिलिज हुँदैछ बाबा शीर्षकको, बाबाको माया शीर्षकको बाल गायक प्रिन्स सिलवालले गाउनुभएको गीतको भर्खरै सुटिङ सकिएर अहिले एडिटिङको काम भइरहेकोले उहाँले बाबा शीर्षककै सिर्जना कृति गरेर हामीलाई पठाउनु भयो भन्ने मलाई लागिरहेको छ र हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो सिर्जनाको लागि। गगन भावुकजीले 3 शेर भनेर लेख्नु भएको छ। गगन भावुकजीले को सिर्जना मैले वाचन गर्नतर्फ लाग्दैछु। तिम्रो चित्र एक चरित्र अनेक पत्ता लाग्यो आज, तिम्रो चित्र एक चरित्र अनेक पत्ता लाग्यो आज, म जस्ता त रहेछन् 101 पत्ता लाग्यो आज, तिम्रो चित्र एक चरित्र अनेक पत्ता लाग्यो आज, म जस्ता त रहेछन् 101 पत्ता लाग्यो आज, म जस्ता त रहेछन् 101 पत्ता लाग्यो आज। कथाले मागेछ भनेपछि सबै खोतल्दै जाउँला, कथाले मागेछ भनेपछि सबै खोतल्दै जाउँला, तिम्रा गल्ती र चालबाजी हरेक पत्ता लाग्यो आज, तिम्रा गल्ती र चालबाजी हरेक पत्ता लाग्यो आज, म जस्ता त रहेछन् 101 पत्ता लाग्यो आज। भ्रममा रहेछु कुनै बेला समयले आँखा खोलिदियो, भ्रममा रहेछु कुनै बेला समयले आँखा खोलिदियो, रहेनछौ तिमी मेरो लायक पत्ता लाग्यो आज, रहेनछौ तिमी मेरो लायक पत्ता लाग्यो आज, तिम्रा गल्ती र चालबाजी हरेक पत्ता लाग्यो आज भनेर एकदम मिठो मिठो गजल 3 शेरको गजल सम्प्रेषण गर्नुभयो गगन भावुकजीले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो सिर्जनाको लागि। दुर्गा वनवासी शिवाकोटीजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। थुप्रै खेल्यौँ कुर्सी खेल भयो धेरै, थुप्रै खेल्यौ कुर्सी खेल भयो धेरै जनता, धेर जनतालाई, थुप्रै खेल्यौ कुर्सी खेल भयो धेर जनतालाई, साँचो मनले एकपल्ट सोधी हेर जनतालाई, साँचो मनले एकपल्ट सोधी हेर जनतालाई, खाली पेट चिसा आँखा तिम्रो then यति नै भो, खाली पेट चिसा आँखा तिम्रो then यति नै भो, नपत्याए छामी हेर एक फेर जनतालाई, नपत्याए छामी हेर एक फेर जनतालाई, साँचो मनले एकपल्ट सोधी हेर जनतालाई। दन्किँदैछ पश्चातापको ज्वालाभित्र जनआस्था, दन्किँदैछ पश्चातापको ज्वालाभित्र जनआस्था, नधम्क्याई नछक्काई तिमी केर जनतालाई, नधम्क्याई नछक्काई तिमी केर जनतालाई, नपत्याए छामी हेर एक फेर जनतालाई। असन्तोष र विद्रोहका उठ्न सक्छन् आवाजहरू, असन्तोष र विद्रोहका उठ्न सक्छन् आवाजहरू, सुनीति र सुरक्षाको बारले बेर जनतालाई, सुनीति र सुरक्षाको बारले बेर जनतालाई। नधम्क्याई नछक्काई तिमी के र जनतालाई, गुम्यो भने श्रद्धा भाव गाह्रो पर्ला भोलिलाई, गुम्यो भने श्रद्धा भाव गाह्रो पर्ला भोलिलाई, नत्र बुझी जनइच्छा तिमी टेर जनतालाई, नत्र बुझी जनइच्छा तिमी टेर जनतालाई, सुनितिर सुरक्षाको बारले घेर जनतालाई। हाम्रा मित्र लोचन फुलको थुङ्गाजीले गजल सम्प्रेषण गर्नुभएको छ। पुनः नेटको गडबडी भएको छ, आज एकदमै दिगदार पुर्याएको छ नेटले। बिर्सिन खोज्छु झनै आउँछ याद निष्ठुरीको, बिर्सिन खोज्छु झनै आउँछ याद निष्ठुरीको, अनि मनमुटु खुब जलाउँछ याद निष्ठुरीको, अनि मनमुटु खुब जलाउँछ याद निष्ठुरीको। आफूलाई बिर्सिन्छु उनलाई सम्झिएपछि, आफूलाई बिर्सिन्छु उनलाई सम्झिएपछि, पल पल किन हो सताउँछ याद निष्ठुरीको, पल पल किन हो सताउँछ याद निष्ठुरीको, अनि मनमुटु खुब जलाउँछ याद निष्ठुरीको। मुटुमा छुरा प्रहार गरेर गयौ बोल्दै नबोलेर, मुटुमा छुरा प्रहार गरेर गयौ बोल्दै नबोलेर, निद्राबाट सधैँ जगाउँछ याद निष्ठुरीको, निद्राबाट सधैँ जगाउँछ याद निष्ठुरीको, पल पल किन हो सताउँछ याद निष्ठुरीको। आँखामा पसेर मुटुमा बसेर कहाँ हरायौ, आँखामा पसेर मुटुमा बसेर कहाँ हरायौ, मलाई आँधी नै रुवाउँछ औधी नै रुवाउँछ याद निष्ठुरीको, मलाई औधी नै रुवाउँछ याद निष्ठुरीको, निद्राबाट सधैँ जगाउँछ याद निष्ठुरीको। अब केही बोल्न खोज्छु आवाज अड्किन्छ, म केही बोल्न खोज्छु आवाज अड्किन्छ, किन आफ्नै गला दबाउँछ याद निष्ठुरीको, किन आफ्नै गला दबाउँछ याद निष्ठुरीको, मलाई औधी नै रुवाउँछ याद निष्ठुरीको। हैन आखिर यो के भयो फुलको थुङ्गासँग, हैन आखिर यो के भयो फुलको थुङ्गासँग, बुझिन यार घन्टौँ अल्झाउँछ याद निष्ठुरीको, बुझिन यार घन्टौँ अल्झाउँछ याद निष्ठुरीको, किन आफ्नै गला दबाउँछ याद निष्ठुरीको। लोचन फुलको थुङ्गा भनेर लेख्नुहुन्छ आफ्नो नाम र मुरी मुरी धन्यवाद मिठो। र मैले उहाँको नेपाली नामै उच्चारण गर्न चाहन्छु, किनकि अङ्ग्रेजी नाम अलिकति अझै बुझेको छैन मैले, अन्यथा नहोस् भन्नको लागि मैले उहाँको नेपाली नाम मलाई थाहा छ, मैले नेपाली नामै उच्चारण गर्न चाहन्छु। प्रतिमा थापा झरी, उहाँको साहित्यिक नाम चाहिँ झरी रहेको छ। उहाँ पोल्यान्डमा बस्नुहुन्छ। एकदमै एकदमै सुमधुर स्वरकी धनी हुनुहुन्छ उहाँ। कार्यक्रम एकदमै मिठो चलाउनुहुन्छ, मलाई अति मनपर्छ उहाँको स्वर। हामी परिवारमा पनि छलफल गर्छौँ प्रतिमाजीको स्वर कति मिठो छ भनेर। र उहाँले आज प्रतिमा थापा झरीजीले कविता सम्प्रेषण गर्नुभएको छ। म कविता वाचन गर्नतर्फ लागिरहेको छु। मेरो देश रोएको बेला खै म के भने, खै म के सपना देखौँ, मेरो देश रोएको बेला खै म के सपना देखौँ, मेरो देशमा गाँस बाँस र कपासको निम्ति युद्ध चर्किएको बेला म प्रेमको लागि किन नयाँ युद्ध रचौँ। र पनि मैले मुटुभित्र एउटा सपना लुकाएर राखेको छु। मेरो बुबाले मलाई जीवनको अन्तिम समयमा दिनुभएको मेरो देशलाई हँसाउने सपना, म त्यही सपना लिएर बाँचिरहेको छु। मेरो त्यही सपना आज लिलामीमा बिक्री हुँदैछ। भोका नाङ्गा जनताहरू खुसी व्यक्त गर्दछन्। एउटा खैरे मेरो नजिक आएर सोध्छ, कति हो तिम्रो सपनाको मूल्य? उनीहरूको खुसीसँगै म पग्लन्छु। मलाई थाहा छ, यदि सपनामै नहुने हो भने बाँच्नुको कुनै अर्थ नै रहँदैन। र पनि बाँच्ने कर्ममा मेरा सबै सपनाहरू बिक्रीमा छन्। र पनि बाँच्ने कर्ममा मेरा सबै सपनाहरू बिक्रीमा छन् भनेर एकदमै मिठो कविता सम्प्रेषण गर्नुभयो प्रतिमा थापा झरीजीले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्रतिमाजीलाई मिठो कविताको लागि। सञ्जित श्रेष्ठजीले आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। म उहाँको सिर्जना वाचन गर्नतर्फ लाग्दैछु। जुन कुराको चर्चा छ, जुन कुराको चर्चा छ, मैले नि हेरेको हो, पढेकै हो, सुनेकै हो, खै किन मन लागेन लेख्न, मन लागेन बोल्न, न मृत्युको आँसु सत्य, न जिउँदाको वचन। मलाई कसैलाई केही भन्न छैन, किनकि कसैलाई अपराधी प्रमाणित गराउने उद्यम जागेको छैन र त म कसैको वकिल बन्न सकिन, अनि न्यायाधीश कसरी बन्नु, फेरि म पनि त्यही गर्छु जो गरिरहेछु। हेर्ने पढ्ने सुन्ने, तर नलेख्ने नबोल्ने भनेर कविता सम्प्रेषण गर्नुभयो। मिठो कविताको लागि मैले सञ्जित श्रेष्ठजीलाई हार्दिक आभार। मैले ढिलो नगरिकन हरि सुनारजीले 30 साउन 2076 मा गजल लेख्नु भएको थियो हिजो, त्यो गजल अहिले सम्प्रेषण गर्नुभएको छ र गजल हरि सुनार भनेर लेख्नुहुन्छ। आयो फेरि भाइ बहिनीको तिहार पनि, आयो फेरि भाइ बहिनीको तिहार पनि, दुखी छु पाउन सकिन त्यो प्यार पनि, दुखी छु पाउन सकिन त्यो प्यार पनि। दिदी बहिनी घरमा भाइ मुलुक अर्कैको, दिदी बहिनी घरमा भाइ मुलुक अर्कैको, आफ्नै जीवन लाग्छ धिक्कार पनि, आफ्नै जीवन लाग्छ धिक्कार पनि, दुखी छु पाउन सकिन त्यो प्यार पनि। बहिनी दिदी हजुरलाई मिठो सम्झना छ है, बहिनी दिदी हजुरलाई मिठो सम्झना छ है, गर्नेछु खाडीको छिट्टै खोला पार पनि, गर्नेछु खाडीको छिट्टै खोला पार पनि, आफ्नै जीवन लाग्छ धिक्कार पनि। आज राखीको दिनमा रुँदैछु नि धेरै, आज राखीको दिनमा रुँदैछु नि धेरै, काट्न भारी भाछ दिन दुई चार पनि, काट्न भारी भाछ दिन दुई चार पनि, गर्नेछु खाडीको छिट्टै खोला पार पनि। कति हो कति टाढा आएको छु म कठै, कति हो कति टाढा आएको छु म कठै, कसरी गरौँ आफै भन्नुहोस् हतार पनि, कसरी गरौँ आफै भन्नुहोस् हतार पनि, काट्न भारी भाछ दुई चार दिन दुई चार पनि। कञ्चनपुर दोधारा चाँदनी 3 नम्बर स्थायी बासिन्दा हाल भारत राजकोटबाट सम्प्रेषण गर्नुभएको मिठो गजलको लागि हरि सुनारजीलाई म हार्दिक आभार व्यक्त गर्छु। र हाम्रा मित्र सागर ढकालजी हाम्रा मित्र पुनः उपस्थित हुनुहुन्छ गजल लिएर। मलाई एकदमै खुसी लाग्छ सागरजीका गजलहरू पढ्न पाउँदा। उहाँ नियमित नियमित मेरो कार्यक्रममा उपस्थित हुने गर्नुहुन्छ भनेर मैले सागरजीको गजललाई मात्रै खुसी लाग्छ भनेको होइन, यहाँहरू सम्पूर्णका गजललाई खुसी लाग्छ। त्यसमा पनि कतिपय मेरा मित्रहरू नियमित रूपमा उपस्थित हुनुहुन्छ, कार्यक्रम हेरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, अझै बढी खुसी लाग्छ भन्न खोजेको हो। मलाई सबै मित्रहरूको प्यार एकनास लाग्छ। प्राय नियमित आफ्ना स्रष्टाहरूको चाहिँ अलिकति फरकै हुन्छ अनुभूति, किनभने प्रत्येक कार्यक्रममा उपस्थित भइदिनुहुन्छ, रचनात्मक सुझावहरू दिनुहुन्छ, त्यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र सागर ढकालजीको गजल गाउनतर्फ गइरहेको छु म। उसैले गरेको हो थाहा छ सारालाई, उसैले गरेको हो थाहा छ सारालाई, तैपनि किन हो सजाय भएन हत्यारालाई, तैपनि किन हो सजाय भएन हत्यारालाई। खुल्ला आकाशमुनि तिमीलाई राख्न मन छ, खुल्ला आकाशमुनि तिमीलाई राख्न मन छ, औकात थाहा होइन होस् न सुन्दर भन्ने तारालाई, औकात थाहा होस् न सुन्दर भन्ने तारालाई। तैपनि किन हो सजाय भएन हत्यारालाई। सोधपुछ गर्न पुलिस घरसम्म आइपुग्यो, मैले काँध मात्र दिएको हुँ बेसहारालाई, मैले काँध मात्र दिएको हुँ बेसहारालाई, औकात थाहा होस् न सुन्दर भन्ने तारालाई। खै कसरी सुरक्षित छ भनौँ मेरो देश, ज्यानकै सुरक्षाको जिम्मा छ ज्यान मारालाई, ज्यानकै सुरक्षाको जिम्मा छ ज्यान मारालाई, मैले काँध मात्र दिएको हुँ।
बेसहारालाई, मैले काँध मात्र दिएको हुँ बेसहारालाई। गाई गुई हल्ला खास खुस त चल्छ नै समाजमा, गाई गुई हल्ला खास खुस त चल्छ नै समाजमा, तर वास्तविकता थाहा हुन्छ कुवा र धारालाई, तर वास्तविकता थाहा हुन्छ कुवा र धारालाई, ज्यानकै सुरक्षाको जिम्मा छ ज्यान मारालाई। प्रयास जारी छ भनेर लेख्नुहुन्छ सागर ढकालजीले। मिठो मुक्तक मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु सागर ढकालजीलाई। लोचन फुलको थुङ्गा, लोचन फुलको थुङ्गाजीले आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। म उहाँको सिर्जना वाचन गर्नतर्फ लाग्दैछु। कहाँ छ सपनाको बजार पुगे हुन्थ्यो, कहाँ छ सपनाको बजार पुगे हुन्थ्यो, महँगो परे नि उनका सपना किने हुन्थ्यो, महँगो परे नि उनका सपना किने हुन्थ्यो। नडराउनु म बदलिएको छैन जाने मन, नडराउनु म बदलिएको छैन जाने मन, बुझ्नेले सायद कुरो बुझे हुन्थ्यो, बुझ्नेले सायद कुरो बुझे हुन्थ्यो, महँगो परे नि उनका सपना किने हुन्थ्यो भनेर छोटो मिठो सिर्जना पठाउनु भयो। लोचन फुलको थुङ्गाजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिठो सागर ढकालजीले गजल पुनः गजल सम्प्रेषण गर्नुभएको छ। म सागरजीको गजल गाउनतर्फ गइरहेको छु। बलेको सलाइले एकछिनमा घर सजाएर जान्छ, बलेको सलाइले एकछिन घर सजाएर जान्छ, पछि होस गर्नु आफ्नो हात जलाएर जान्छ, पछि होस गर्नु आफ्नै हात जलाएर जान्छ। हजारौं चोटहरू सहेको सुन जस्तै भएको छु, हजारौं चोटहरू सहेको सुन जस्तै भएको छु, नसोच्नु तिम्रा केही यादहरूले डराएर जान्छ, नसोच्नु तिम्रा केही यादहरूले डराएर जान्छ, पछि होस गर्नु आफ्नै हात जलाएर जान्छ। मलाई यी आँखाहरूले पटक पटक घोचिरहन्छन्, मलाई यी आँखाहरूले पटक पटक घोचिरहन्छन्, सरी, मलाई यी आँखाहरूले पटक पटक सोधिरहन्छन्, किन सधैँ आफ्नाले नै तँलाई रुवाएर जान्छन्, किन सधैँ आफ्नाले नै तँलाई रुवाएर जान्छन्, नसोच्नु तिम्रा केही यादले डराएर नै जान्छन्। लिएको ऋणको भाका आउनै लागेछ क्यारे, लिएको ऋणको भाका आउनै लागेछ क्यारे, साहु आज भोलि मलाई, साहु आज भोलि बालाई आँखा तन्काएर जान्छ, साहु आज भोलि बालाई आँखा तन्काएर जान्छ, किन सधैँ आफ्नाले नै मलाई तँलाई रुवाएर जान्छ। छोरोको बिहेपछि सुख पाउँछु भन्थिन् आमा, छोरोको बिहेपछि सुख पाउँछु भन्थिन् आमा, आज यही सोच्छिन् सधैँ किन रिसाएर जान्छ, आज यही सोच्छिन् सधैँ किन रिसाएर जान्छ, साहु आज भोलि बालाई आँखा तन्काएर जान्छ। पुनः सागरजी लेख्नुहुन्छ, प्रयास जारी छ, यहाँको कलम अझै दौडिँदै जाओस् सागरजी, सागर ढकालजी, यहाँलाई शुभेच्छा। प्रकाश केसीजीले सर मेरो घर चाहिँ त्रिगापा 7 रुकुम, हाल बसाई गोवा इन्डिया भारतमा छ भनेर लेख्नुहुन्छ र उहाँले आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। म उहाँको सिर्जना वाचन गर्नतर्फ लाग्दैछु। यो मैले जानी नजानी लेखेको छु, यो मैले जानी नजानी लेखेको छु, वाचन गरिदिनु होला भनेर लेख्नुहुन्छ। हजारौं फुलहरू बगैँचा फुलेका थिए, हजारौं फुलहरू बगैँचामा फुलेका थिए, तर एउटा पनि कोपिला भेटिन, तर एउटा पनि कोपिला भेटिन। सारा दुनियाँ स्वार्थी रहेछन् मन, तर मनको कुरा बुझ्ने मान्छे एउटा भेटिन। सारा दुनियाँ स्वार्थी रहेछन्, तर मनको कुरा बुझ्ने मान्छे एउटै भेटिन भनेर छोटो मिठो सिर्जना पस्किनुभयो यम प्रकाश केसीजीले। छोटो मिठो सिर्जनाको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न। हरि सुनारजीले 31 साउन 2076 गजल हरि सुनार भनेर लेख्नुहुन्छ। सुन्दैछु देशको आवाज जेल हाल्न खोज्दैछ रे, सुन्दैछु देशको आवाज जेल हाल्न खोज्दैछ रे, एउटा देशको इमान्दार नायक फाल्न खोज्दैछ रे, एउटा देशको इमान्दार नायक फाल्न खोज्दैछ रे। कस्तो नियम अनि कस्तो कानुन होला सरकारको, इमान्दारलाई फाली बेमानहरू पाल्न खोज्दैछ रे, इमान्दारलाई फाली बेमानहरू पाल्न खोज्दैछ रे, एउटा देशको इमान्दार नायक फाल्न खोज्दैछ रे। गल्ती गरेकोलाई सजाय दिनुपर्छ, निर्दोषलाई होइन। गल्ती गरेकोलाई सजाय दिनुपर्छ, निर्दोषलाई होइन। यहाँ त पद र पावरले निर्दोषलाई ढाल्न खोज्दैछन् रे, यहाँ त पद र पावरले निर्दोषलाई ढाल्न खोज्दैछन् रे। इमान्दारलाई फाली बेइमानलाई पाल्न खोज्दैछन् रे। सत्यको बाटो हिँड्नु नहुने रहेछ झुठाहरूको समाजमा, सत्यको बाटो हिँड्नु नहुने रहेछ झुठाहरूको समाजमा। यहाँ अरूको लागि बोल्नेको छानो नै बाल्न खोज्दैछन् रे, यहाँ अरूको लागि बोल्नेको छानो नै बाल्न खोज्दैछन् रे। यहाँ त पद र पावरले निर्दोषलाई ढाल्न खोज्दैछन् रे। आमा अझै रुँदैछिन् दैलोको बलात्कारी नछोपिँदा, आमा अझै रुँदैछिन् दैलोको बलात्कारी नछोपिँदा, जाल झेल गरी कलमको न्यायलाई टाल्न खोज्दैछन् रे, जाल झेल गरी कलमको न्यायलाई टाल्न खोज्दैछन् रे। यहाँ अरूको लागि बोल्नेको छानो नै बाल्न खोज्दैछन् रे। कञ्चनपुर दोधारा चाँदनी 3 नम्बर हाल भारत राजकोटबाट भनेर भन्नुहुन्छ हरि सुनारजीले। आभारी रहे हरि सुनारजी मिठो गजलको लागि।